सुधार तथा मालपोत कार्यालयहरूमा घुस नखुवाई सेवा नै नपाइने कुरा ओपन सेक्रेट जस्तै छ। यसैबाट आजित बनेका वर्तमान सरकारका भूमि मन्त्री हुन् कुमार इङनाम। मन्त्री हुनुभन्दा केही महिना अघि भक्तपुर मालपोतमा सेवा लिँदा घुस दिएर सेवा लिएका उनले मन्त्रीको जिम्मेवारी पाए लगतै एक्सनमा उत्रिएका छन्। मालपोत र नापी कार्यालयबाट बिचौलियाको अन्त्य गर्ने उद्घोष गरेका उनले सुरुवातमै उपत्यकाका 3 मालपोत कार्यालयका प्रमुखहरूको सरुवा गर्नुका साथै 29 बुँदे सुधार योजना अघि सारेका हुन्।
भ्रष्टाचार र सुशासनको जगमा बनेको सुशीला कार्की सरकारको क्याबिनेटका मन्त्रीहरू निर्वाचन र जनताको सेवामा भन्दा राजनीतिमा बढी सक्रिय हुँदा वर्तमान सरकारको कार्यशैलीमाथि नै प्रश्न उठिरहेको छ। किस्ता किस्तामा मन्त्री परिषद विस्तार गरेकी कार्कीले चौथो पटक मन्त्री परिषद विस्तार गर्दा मन्त्री बनेका पात्र हुन् अधिवक्ता एवं प्राडा कुमार इङनाम, जसलाई यतिबेला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिएको छ। अन्तरिम सरकारको कार्यकाल 83 दिन बाँकी हुँदा मन्त्री बनेका इङनाम मन्त्री हुनुभन्दा केही महिना अघि मात्रै सेवाग्राहीका रूपमा भक्तपुर मालपोतमा सेवा लिन पुग्दा कर्मचारीलाई घुस खुवाएर सेवा लिन बाध्य बनेका थिए।
अब सरलाई हामी त पैसा लिँदैनौँ थियौँ, लिनु पर्दैन, लिनु पर्ने नै होइन, सरले हामीलाई पढाउनु भएको हो। तर अब यहाँको सिस्टमै यस्तै छ, अब यहाँ चाहिँ त्यहाँ पनि दिनुपर्छ यस्तो भनेर चाहिँ उहाँले पैसा लिनुभएको हो। र त्यो 5000 मैले दिएँ।
दिनुभयो,
अब त्यो विद्यार्थी पनि हो होइन, अब मलाई त्यो अलिकति अड पनि लाग्यो, त्यति भनेर चाहिँ मैले खुर्को दिएँ, त्यस्तो भएको हो। र त्यहाँ त्योभन्दा अगाडि पनि मलाई थाहा छ, म एक दुईपल्ट अरू प्रयोजनको लागि पनि गएको थिएँ र यो समस्या चाहिँ त्यहाँ एकदम जटिल समस्याको रूपमा चाहिँ देखाइदिएँ, एकदम घुस नखाइकन काम नगर्ने।
अहिले उनै इङनामले नेतृत्व गरेको मन्त्रालय मातहतमा पर्ने कार्यालय मध्येको एक हो भूमि सुधार तथा मालपोत कार्यालय। मन्त्री इङनामले मन्त्रालयको नेतृत्वमा पुग्नासाथ मालपोत कार्यालयहरूबाट बिचौलियाको अन्त्य गर्न भन्दै कर्मचारीको भेषमा विभिन्न मालपोत कार्यालयमा छड्के गर्न थालेका छन्। तर कार्यालयमा सेवाग्राहीले पाउने शास्तिमा भने अझै पूर्ण सुधार आउन नसकेको सेवाग्राहीको गुनासो कायमै छ।
गाह्रो त गाह्रै छ, गाह्रै छ।
कस्तो गाह्रो हुन्छ
पहिलाको भन्दा त अलिकति सहज त सहज हो, तैपनि त्यति राम्रो छ लागेको छैन खै मलाई त। खै आएको 2 दिन भइसक्यो, एउटा पूर्जा बनाउनु
2 दिनदेखि तपाईँहरू यहाँ आउनु भएको छ, काम सकेको छैन?
सकेको छैन। उहाँ मम्मीहरू पनि आएको छ अरे, 2 दिन भयो अरे।
काम गर्न त गाह्रै छ। हुनुपर्ने कामहरू पनि यो र त्यो, यो पुगेन र त्यो पुगेन भनेर काम अड्किरहेको हुन्छ, होइन।
यता मन्त्री इङनामले छड्के सेवाग्राहीको जनगुनासो र विभिन्न मालपोत कार्यालयका बिचौलियाहरूसँग कार्यालय प्रमुखहरूको साँडगाँडपछि उपत्यकाका 3 मालपोत कार्यालयका प्रमुखहरूको रातारात सरुवा गरेका छन्। लगनखेल मालपोतका प्रमुख अशोक कुमार भट्टराई, भक्तपुरका माधव घिमिरे र चाबेल मालपोतका दिपेन्द्र कुमार खत्रीलाई सरुवा गरिएको हो। यस्तै मन्त्री इङनामले 39 बुँदे सेवा सुधार कार्ययोजना समेत अघि सार्दै एक्सनमा उत्रिएका हुन्।
यो त निरन्तर गरिरहने काम हो, किन स्टन्ट गर्नु पर्यो, के को लागि स्टन्ट गर्नु पर्यो? मलाई त्यस्तो प्रचार प्रसार चाहिने मान्छे नै होइन। तपाईँले देख्नु होला मेरो इतिहासमा म त्यस्तो धेरै भाषण गरेर स्टन्ट खोज्ने मान्छे नै होइन, मैले त्यस्तो कहिले गरेको छुइनँ। त्यसैले गर्दाखेरि यो मेरो अभियान, यो कमिटमेन्ट हो, आम नागरिकप्रति यस्तो काम गर्नुपर्छ भन्ने मलाई पहिलादेखि लागेको हो र यस कामको सुरुवात हो।
बिचौलियाविहीन मालपोतको कल्पना गर्दै मन्त्री एक्सनमा उत्रिए पनि सेवाग्राहीले अझै पनि बिचौलियाको साथ बिना सेवा लिन सकिरहेका छैनन्। अर्कातर्फ उपत्यकाका मालपोत कार्यालयको प्रमुख भएर आउन आर्थिक चलखेल हुने कुरा ओपन सेक्रेट जस्तै छ। मन्त्रीको एक्सनको कोप भाजनमा परेका मध्येका ललितपुर मालपोतका प्रमुख अशोक कुमार भट्टराईको 5 महिना नबित्दै सरुवा भएको छ, जुन अवस्था चाबेल र भक्तपुरका प्रमुखहरूको हकमा समेत लागू हुन्छ, जसले उपत्यकाका मालपोत कार्यालयहरूमा मन्त्रीदेखि बिचौलियाहरूको रजगजलाई छताछुल्ल बनाइदिएको छ।
सरुवाको विषय भनेको अब यसरी छोटो छोटो समयमा सरुवा हुँदा, छिटो छिटो सरुवा हुँदाखेरि चाहिँ त्यसै पनि मानसिक रूपमा चाहिँ मान्छे अलिकति रूपमा चाहिँ अलिक कस्तो भने मैले केही गल्ती गरेँ कि के भयो, मेरो कहाँ त्रुटि भयो भन्ने कुरामा चाहिँ अलिकति कता मन खिन्न चाहिँ हुन्छ नै।
मन्त्री इङनामको एक्सन अहिलेका लागि आशा लाग्दो देखिएको छ। यदि उनले सार्वजनिक गरेका सुधारका योजनाहरू र डिजिटल प्रणालीलाई कडाइका साथ लागू गर्न सके नेपालको भूमि प्रशासनमा एउटा कोसेढुङ्गा साबित हुनेछ।